कुनै पनि फिल्मको इभेन्ट हुँदाखेरि चाहिँ हामीले त्यस्तो धेरै भनौँ न सेलिब्रिटिजहरूको प्रेजेन्स या मिडियाकर्मीहरूको प्रेजेन्स या भनौँ न चलचित्र क्षेत्रसँग सम्बन्धित मान्छेहरूको चाहिँ बाक्लो उपस्थिति हुँदैन क्या। अलिअलि बुढी पहिलादेखि राम्रै थियो, पेट मात्र नयाँ देखायो, त्यही राम्रो लाग्यो।
प्रेग्नेन्ट भइन् फाइनल्ली।
अलिकति हाइप भयो भने चाहिँ त्यसले अलिकति तनाव चाहिँ दिन्छ फेरि होइन।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
बधाई छ फर्स्टमा त 25 टप सिनेमाभित्र पर्नु भएको छ। यो उपलब्धि आफैमा ऐतिहासिक हो नेपाली चलचित्रको लागि। तपाईँहरूले दिनुभएको योगदानको यो कदर हो, कस्तो हुँदो रहेछ यो योगदानको कदर?
रमाइलो।
फाइनल्ली कसैले
फाइनली कसैले होइन, यो त फिल्म रिलिज हुँदाखेरि नै त्यतिखेर नै दर्शकहरूले जुन लेभलको सम्मान गर्नुभएको थियो होइन, उहाँहरूले गरेको सम्मानको कारणले नै आज यहाँ चाहिँ यसरी रेकग्निसन पाइरहेछौँ होइन, सम्मानपत्र थाप्न पाइरहेछौँ। सो खुसी, एकदमै खुसी भइरहेछु।
स्वस्तिमाजी अब अलिकति धेरै अन्तर्वार्ता दिँदै आउँदै हुनुहुन्छ, हामी शान्तै बसौँ यहाँ, चर्काचर्कीमा नजाउँ होइन। यो विकास बोर्डको यो नयाँ कदम कस्तो लाग्यो?
एकदम एकदम अप्रिसिएट, मैले अघि पनि त्यहाँ भनिहालेँ होइन। हामीले चाहिँ एकदम एज अ ह्युमन बिङ अहिले चाहिँ कस्तो छ भन्दाखेरि जे पनि कसैले केही काम गरिरहेको छ भने राम्रो उसले के गर्यो भन्ने भन्दा पनि उसले के नराम्रो गर्यो त, उसको खोट लाउने ठाउँ के के छ। आज मैले एउटा बर्थडे सेलिब्रेट गरेँ भने उसले कसरी बर्थडे सेलिब्रेट गर्यो भन्दा पनि खानामा के नमिठो छ, कसैको भोजमा गयो भने के खाना नमिठो छ भन्नेतिर चाहिँ हामी धेरै ध्यान दिइरहेको हुन्छौँ। आज पनि I think एकदमै राम्रो इभेन्ट गर्नुभएको थियो। इभेन्ट राम्रो मात्रै होइन कि म्यानेजमेन्टको हिसाबले मात्रै होइन कि जसरी उहाँको जे इन्टेन्सनले यो इभेन्ट गर्नुभएको थियो, I think म त एकदमै अप्रिसिएट गर्छु as a part of film making होइन। सो एकदमै राम्रो जस्ट 25th एनिभर्सरीको भनौँ न टाइममा चाहिँ यसरी गर्नु म त एकदमै I appreciate it.
यो सबभन्दा राम्रो चिज आज मैले यहाँ देखेको हुन्छ नि, जस्तो कुनै पनि फिल्मको इभेन्ट हुँदाखेरि चाहिँ हामीले त्यस्तो धेरै भनौँ न सेलिब्रिटिजहरूको प्रेजेन्स या मिडियाकर्मीहरूको प्रेजेन्स या भनौँ न चलचित्र क्षेत्रसँग सम्बन्धित मान्छेहरूको चाहिँ बाक्लो उपस्थिति हुँदैन क्या। अलिअलि अलिअलि फाटाफुट्टा, किनभने पहिलाभन्दा अहिलेसम्म एकदम कम हुँदै हुँदै गइसकेको छ क्या। सो तर आजको जुन मान्छेहरू जतिजना आउनु भएको थियो नि होइन, त्यो चाहिँ विकास बोर्ड हाम्रो आफ्नो संस्था हो भनेर सम्झेर आउनु भएको छ। हामी आफै त्यसरी नै आएको होइन। अनि जाउँ के हुँदो रहेछ किन थाहा थिएन हामीलाई के हो यहाँनिर 25 वर्षको यो भन्नुभएको थियो। तर जुन ठाउँमा जसरी उहाँले अर्गनाइज गर्नुभयो होइन, एटलिस्ट केही चिजहरू भइरहेको छ जसले गर्दाखेरि चाहिँ चलचित्रकर्मीहरूलाई चाहिँ एकै ठाउँमा आउनको लागि चाहिँ ठाउँ बनिरहेको छ र एकै ठाउँमा आएर चाहिँ केही इभेन्टहरू राम्रो भइरहेछ। It's a good start. अझ यस्तो इभेन्टहरू त अझै भइरहनुपर्छ जस्तो लाग्छ मलाई।
अनि अर्को चाहिँ दुईवटा कुरा आज नोटिस पनि भयो होला सायद तपाईँलाई पनि, हामी धेरै समाचारहरू चाहिँ लेख्छौँ तर फाइनल्ली आज चाहिँ रियल टाइम कलेक्सन हामीले देख्न पायौँ। धेरैजना मेकर्सहरूको झुट पनि समातियो होला आज होइन। एउटा कुरा त्यो भयो, त्यो कस्तो लाग्यो। अर्को चाहिँ एकदमै सीमित मेकर्सहरूभित्र हामी एकदमै सिनेमाको व्यापार बढ्यो धेरै भयो भन्ने गफ गाफ चाहिँ गर्छौँ, तर आज पनि हेऱ्यौँ हामीले टप 25 कमाउने सिनेमाहरू भनेको लगभग 3-4वटा ब्यानरभित्र मात्रै घुमिरहेका रहेछन्। यसले चाहिँ बजार परिष्कृत भयो भन्ने कि हामी त्यही 4-5वटा मेकरभित्रै रमाइरहेका छौँ भन्ने?
होइन, यो तपाईँ कोसँग रमाउने हामी कोसँग रमाउने होइन कि एटलिस्ट यो चार पाँचजना मेकरहरूले रेगुलर रूपमा चाहिँ दर्शक रुझाउने खालको फिल्महरू बनाइरहनु भएको रहेछ। अरू नयाँ मेकर्सहरूले पनि हुन्छ नि, यो राम्रो फिल्म बनाउने सङ्ख्या र दर्शकहरूको मन जित्ने फिल्म मेकर्सहरूको सङ्ख्या चाहिँ धेरै हुनुपर्छ क्या। अनि रमाउने केमा भन्ने भन्दा पनि केही नहुनु भन्दा जे चिज भइरहेको छ त्यो चिजबाट चाहिँ राम्रो गर्दै जाने हो। हामीले बनाइरहेको छौँ, हामीले गरिरहेको चिजहरूमा चाहिँ अहिले जति गरेको छ त्योभन्दा बेटर गर्न खोज्ने हो। तर जो नयाँ आइरहनु भएको छ या पुरानै जो हुनुहुन्छ उहाँहरूले पनि चाहिँ हामी अझ धेरै बेटर गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ सायद फिल्म बनाउने बेला नै सोच्नुपर्छ होला होइन। बनाउने बेला सोच्यो भने बल्ल चाहिँ रिजल्ट आउने बेलामा चाहिँ केही रिजल्टको एक्सपेक्टेसन गर्न सकिन्छ। बनाउने बेला नसोचेर अब रिजल्टको बेलामा मात्रै भगवान पूजा गरेर त राम्रो हुनेवाला छैन। सो अगाडिदेखि नै होमवर्क राम्रो गरेर राम्रो फिल्म बनाउँछु भन्ने इन्टेन्सनको साथ आयो भने डेफिनेटली राम्रो फिल्म बनाउने मेकर्सहरूको सङ्ख्या अझ बेसी हुन्छ होला, अझ धेरै भेरिएसन, अझ धेरै चलचित्रकर्मीहरू बिचमा चाहिँ यो देखिन्थ्यो होला।
मेरो साइडबाट चाहिँ अन्तिम प्रश्न दुवैजनालाई के यता रहेछ भने गरौँला। लाली बजारको लागि कङ्ग्रेचुलेसन स्वस्तिमा। फर्स्टमा त एज अ मेकरको रूपमा निश्चल दाईबाट सुन्न मन लाग्यो, लाली बजार यति धेरैजनाले एप्रिसिएट गर्नुभयो पोस्टर, यहाँलाई कस्तो लाग्यो? नधकेल्नु ल पछाडिबाट को ए उत्सव रहेछ।
कस्तो लाग्यो? बवाल।
वान वर्ड रिभ्यू हो।
अब त्यो पोस्टरको पनि रिभ्यू गर्दै बस्छ, राम्रो छ त, सबैले एप्रिसिएट गरिरहेछ।
को
पेट, किनभने बुढी पहिलादेखि राम्रै थियो, पेट मात्र नयाँ देखायो, त्यही राम्रो लाग्यो।
प्रेग्नेन्ट भइन् फाइनल्ली। अब निश्चल दाईलाई त तपाईँको पेट राम्रो लागेछ, अब जुही सिनेमामै राम्रो लागिरहेको छ दाइलाई, तपाईँले आफै लाली बजार यो एक्साइटमेन्ट यो क्यारेक्टर कसरी लिइरहनु भएको छ?
हजुर, अलिकति हाइप भयो भने चाहिँ त्यसले अलिकति तनाव चाहिँ दिन्छ फेरि होइन। म चाहिँ फेरि अलिकति धेरै तनाव लिने चाहिँ फिल्म रिलिजभन्दा अगाडि एकदमै धेरै तनाव लिन्छु, रिलिज भइसकेपछि त्यस्तो रिजल्टले चाहिँ खासै तनाव लिँदिनँ। सो अहिले अलिक तनाववाला स्टेजमै छु भनौँ न, कसरी अब यसलाई बेस्ट बनाउने, जसरी अब एन्टिसिपेट गरिरहनु भएको छ के होला त भन्ने कुराहरू, कतिजनाले के हिसाबले लिइराख्नु भएको छ यस्तो होला भनेर, कसैले के हो भनेर क्वेसन गरिराख्नु भएको छ। त्यो अहिले चाहिँ अलिकति रेस्पोन्सिबल भनौँ न, यसलाई चाहिँ अब बेस्ट बनाउनुपर्छ, एज अ फिल्म नै पनि बेस्ट हुनुपर्छ र एज अ क्यारेक्टर मैले मेरो दिने बेस्ट
क्यारेक्टर त बबाल गरिहाल्छ।
त्यस्तो पनि होइन, त्यो हिसाबमा सोचिरहेको छु भनौँ न। अहिले चाहिँ अलिकति अहिले चाहिँ तनाव तनावै हो
अब यो स्क्रिप्टमा लेखिएको त होला होइन, अब रियल अनुभूति छैन। यो स्क्रिप्टको पढिरहँदाखेरि गर्भावस्थाको अनुभव कस्तो हुँदो रहेछ?
होइन। त्यो त म कस्तो हुँदो रहेछ भन्ने कुरा त्यसरी मैले I think भन्न सक्दिनँ होला। त्यो एउटा कुरा त्यो चाहिँ एक्सपिरियन्स नगरिकन भनिन्छ नि, सबैको आफ्नो आफ्नो डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ, यसको जेनरलाइजै गर्न मिल्दैन भन्छ हामीले। जसले त्यो एक्सपिरियन्स गर्नु भएको छ हामीले सुन्छौँ त्यस्तो भनेपछि मैले त त्यो वान वर्डमा भन्नै सक्दिनँ होला। त मेरो लागि त जस्ट एउटा अर्को क्यारेक्टर जुन मैले भनौँ न पास्टमा गरिरहेको थिएँ त्यस्तै खालको एउटा कुनै नयाँ क्यारेक्टर हो भनेर सोध्छु। त्यसरी अब यसको एक्सपिरियन्स यस्तो भनेर त्यस्तो थाहा भएन।
जे होस्, अब यो लाली बजार पछाडि चाहिँ तपाईँमा पनि उत्साह जागोस्, निश्चल दाईमा पनि उत्साह जागोस्, यही शुभकामना छ। तपाईँले रियलमा पेट हेर्न पाउनुहोस्।
हाम्रो उत्साहको तिमीले उ त्यो नल्याउ न।
अब अलिकति म यो आज चलचित्र विकास बोर्डकै प्रश्नतिर जान्छु। त एकदमै चलचित्र क्षेत्रमा भएको विसङ्गतिहरूप्रति, केही नराम्रो हुन्छ नि गलत नियमहरूप्रति एकदम भोकल हुनुहुन्छ क्या। चलचित्र विकास बोर्डले के गर्नुपर्छ भन्ने जस्तो लाग्छ हजुरलाई? चलचित्र विकासको लागि अझै के गर्न आवश्यक छ जस्तो लाग्छ?
अनि एउटा सिनेमा उहाँहरूले अब त्यो सिनेमा दिवस भनेर जुन दिन मनाइन्थ्यो त्यो दिन चाहिँ धेरैभन्दा धेरै दर्शकलाई चाहिँ, किनभने हामीलाई धेरै दर्शकहरू समक्ष चाहिँ फिल्म पुऱ्याउनु पर्ने छ क्या। एकदमै कम पैसामा, एकदमै थोरै पैसामा कसरी फिल्म देखाउन सकिन्छ ताकि अरू बेलामा फिल्म नहेर्ने मान्छेले पनि आएर एकचोटि फिल्म हेरिदिने वातावरण बन्छ भनेर चाहिँ एउटा त्यो गर्नुपर्छ होला जस्तो लाग्छ होइन। अरू जे चिज भइरहेछ स्टेप बाई स्टेप राम्रो राम्रै चिजहरू भइरहेछ। हामीले अडियन्सहरूलाई चाहिँ हाम्रो नेपाली फिल्मप्रतिको चाहिँ जुन टाढिरहनु भएको छ नि होइन, किनभने हामीले हेऱ्यौँ भने यत्रो के अरे पूर्णबहादुरको सारङ्गीले 46 करोड गरिरहँदाखेरि जम्मा कति लाख मान्छेले हेरेको थियो भन्दाखेरि आइरहनु 15-16 लाख कति मान्छेले मात्रै हेरेको छन् होइन। भनेको 15-16 लाख मान्छेले मात्रै सिनेमा हेरिरहनु भएको छ, त्यसमा कति त रिपिटले हेर्नेहरू पनि हुनुहुन्छ होला। भनिसकेपछि हामीले त्यो दर्शक हुन्छ नि, हामी यत्रो 2.5 करोड 3 करोड जनसङ्ख्यामा चाहिँ हामी धेरैभन्दा धेरै दर्शकहरूसम्म पुग्नको लागि चाहिँ हुन्छ नि, होला कतिलाई फाइनेन्सियल साइड चाहिँ एक्सेसिबल नहोला अरे, फाइनेन्सियल साइड चाहिँ अलिकति महँगो लाग्ने पनि हुनसक्छ या हलसम्म जाने बानी पनि नहुनसक्छ। त्यो बानी मात्र पार्नको लागि पनि मिनिमल फिजमा हल जाने एउटा हुन्छ नि बाहना दिन सक्यौँ भने सायद उहाँहरूले त्यो हेर्ने एक्सपिरियन्स फेरि कति वर्ष पछाडि मन परेर सायद आउँदै गरेको अरू अरू आउँदै गरेको फिल्महरूमा पनि उहाँहरूले हेर्ने चाहना राख्नुहुन्छ कि, त्यो साइड पनि एउटा छ होइन फिल्म मेकरहरूले त्यो। तर त्यति भन्दैमा त्यो हेर्ने भन्दैमा फिल्म झारपात भएर भएन, फिल्म गतिलो चाहिँ बनाउनै पर्छ फिल्म मेकरहरूले। हामी आफू नै अवेर हुँदै जानुपर्छ कि हामीले कुन समयमा छौँ र कस्तो खालको फिल्म बनाउँदै जाने हो भनेर चाहिँ अवेर हुनुपर्छ, त्यही नै हो जस्तो लाग्छ।
जस्तै एउटा यो अलिकति यो थ्योरिटिकल भनौँ न प्रश्न, मैले हाइपोथेटिकल भन्छ क्या, सरी होइन, हाइपोथेटिकल प्रश्न चाहिँ यदि निश्चल बस्नेत चाहिँ विकास बोर्डको अध्यक्ष हुनुभयो भने एउटा नियम परिवर्तन गर्न चाहनुभयो भने कुन हुनसक्छ अहिलेको चाहिँ?
सोचिन्छ क्या धेरै पछि इन्टरभ्यू लिन्छ नि त, एउटा मात्रै।
एउटा मात्र विकास बोर्ड अध्यक्ष हुनुभयो।
म आफूले आफूलाई नै परिवर्तन गरिदिन्थेँ त्यहाँबाट विकासबाट रिजाइन गरेर, किनभने म त्यहाँ काम गएर काम छैन, काम गर्ने मान्छे जानु पऱ्यो, जो जानुहुन्छ उहाँहरूलाई सपोर्ट गरिने हो, त्यति हो।
स्वस्तिमालाई नै अध्यक्ष बनाउन त, स्वस्तिमा पनि हाइपोथेटिकल अध्यक्ष हुनुभयो।
होइन, त्यस्तो हाइपोथेटिकल म I think त्यहाँ पुग्नको लागि के हुनुपर्छ, त्यहाँ पुग्नको लागि कति सक्षम हुनुपर्छ भन्ने नै मलाई पहिला सुरु थाहा छैन भनेपछि अहिलेको लागि त्यो एकदम हाइपोथेटिकल पनि नेक्स्ट लेभल हाइपोथेटिकल भयो अहिले।
हामी रियालिटीमा होस्। Thank you so much यहाँहरू दुवैजनाको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you very much.
Thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।